Hi guys, welcome back to my new vlog. मेरो भ्लगमा तपाईहरु सबैजनालाई welcome छ। I hope सबैजना सन्चो आरामै हुनुहुन्छ होला र म पनि सन्चो आरामै छु। यता देख्न सक्नुहुन्छ कुहिरोले के देखेको छैन गाइज हैन, कुहिरो आएको छ। हाम्रोतिर त कुहिरो भन्छ, अब तपाईहरुकोतिर के भन्छ त्यो मलाई थाहा भएन, कमेन्टमा भनिदिनु होला। आज म चाहिँ जाँदैछु कता भनेपछि गोरुलाई घाँस हान्न जाँदैछु बेसीमा हैन। तपाईहरुलाई देखाउँदै गर्छु बाटोमा कस्तो हुन्छ, बाघ आयो भने के गर्ने होला गाइज है। अब म चाहिँ जाँदैछु गाइजहरू हैन, टक्क लगाएर बेसीतिर जान्छु अनि त्यसपछि गोरुलाई घाँस हालेर फेरि फर्किन्छु। फर्केपछि फेरि हामी दिउँसो फेरि त्यतै जानु छ गाइज, किनकि हाम्रो आज धान काट्नेवाला छ। धानलाई चट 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 गरिदिने होइन। त्यसरी भएर चाहिँ अब आज चाहिँ म घाँस हाल्न किन गएको भनेपछि हाम्रो बुबा चाहिँ उता भैँसीलाई राँगा लाउन लिएर जानुभएको छ, त्यही भएर चाहिँ म जाँदैछु। राँगा लाउन लिएर जानुभएको छ, त्यसरी म जाँदैछु। यताको देख्न सक्नुहुन्छ यस्तो छ भ्यू, यस्तो छ अवस्था। अब त्यस्तै हो गाइज होइन, तपाईँहरू सबैजना मिलेर सपोर्ट गरौँ होइन। हल्का सपोर्ट गरिदिएपछि तपाईँहरू सबैजना मिलेर सब्सक्राइब गरिदिउँ, लाइक कमेन्ट सेयर जे जे हुन्छ सब ठोकिदिउँ गाइजहरू होइन। तपाईँहरूकै साथ सपोर्टले गर्दा हो होइन गाइज, कै साथ सपोर्टले गर्दा गाइज होइन मेरो 343 सब्सक्राइबर पुगेको छ। तपाईँहरूकै मायाले हो, 243 तपाईँहरूकै मायाले हो। अझै सब्सक्राइब गरिदिनु होला र माया गरिदिनु होला। अब त्यस्तै हो गाइज होइन, भ्लग डेली त हाल्न सकिँदैन किनकि हाम्रो नि यता स्कुल पनि जानुपर्छ नि त, त्यस कारणले म डेली चाहिँ भ्लग हाल्दिनँ। म हप्ताको एकचोटि चाहिँ भ्लग हाल्न कोसिस गर्छु, तपाईँहरूमाथि देखाउँछु। अब गाइज होइन, अब हाम्रो चाहिँ एउटा टुर गएको एउटा भ्लग आउँछ, त्यो चाहिँ तपाईँहरूले कहाँ जान्छ भनेर सोचिरहनु भएको छ होला। यस्तो बवाल ठाउँमा छन् होइन, हामी चाहिँ जाँदैछौँ। त्यो हामी 8 गते जाने हो, 8-9 गते जान्छौँ, त्यही दिनै हेर्नु होला। ल अब आजको भ्लग चाहिँ हाम्रो बेसीतिरको हुन्छ। म खालि बेसीकै हाल्छु किनकि अब कतै जानै मिल्दैन कि गाइज हामीलाई। हामी यस्तै हो, अब गाउँघरमा बसेपछि गाउँघरकै भ्लग हाल्न पर्छ होइन। अब उता घुम्न जान नि मिल्दैन, अब गाउँमै काम हुन्छ होइन। त्यस कारणले म चाहिँ यतै गाउँतिरै हल्का फुल्का भ्लग हाल्दैछु। यता देख्न सक्नुहुन्छ यस्तो कुहिरो लागेर यस्तो डर लाग्दो भएको छ। म यस्तो जङ्गलतिर आइपुगिसकेको छु गाइज देख्न। फाइनल्ली गाइज होइन, म चाहिँ यहाँ गोठमा आइपुगिसकेको छु र हाम्रो यहाँ देख्न सक्नुहुन्छ फर्सी, तपाईँहरूले को कोले चिन्नु भएको छ, 3टा रहेछ होइन। अनि यता हाम्रो केराबारी पनि छ, देख्न सक्नुहुन्छ। र अब म चाहिँ गोठमा आइपुगिसकेको छु। यहाँ देख्न सक्नुहुन्छ हाम्रो डनहरू यता छन्, खै अर्को ए बसिरहेको छ। ए यस्तो बवाल छ नि गाइज यो गोरु त होइन, बवाल जुत्छ गाइज होइन। तपाईँहरूलाई चाहिएको छ भने सम्पर्क गर्न सक्नुहुन्छ र म बेच्नेवाला छु यो गोरु चाहिँ होइन। यहाँ हाम्रो एउटा अम्बा पाकेको छ जस्तो लागेको छ, गएर टिप्दिउँ न होइन। ओहो त यहाँ रहेछ हुन त गाइजहरू, देख्न सक्नुहुन्छ सकिसकेका छन् अम्बाहरू पनि होइन। अब एउटा रहेछ यता, यहाँ एउटा रहेछ, अनि त्यसपछि अर्को कता छ, सब सकिसकेछन्। यहाँ छ एउटा, देख्न सक्नुहुन्छ। त्यो चाहिँ अब कसरी टिप्ने त, देख्न सक्नुहुन्छ। धान चाहिँ दामी फलेका छन् होइन, यस्तो बल छ। यता हल्का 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 पाकेको छ, यता चाहिँ पुरै हरियो छ गाइज होइन। ल अब म चाहिँ घाँस हाल्छु गाइज होइन। हाम्रो देख्न सक्नुहुन्छ घाँस चाहिँ यस्तो तरिकाले राखिन्छ। ल अब यो फुकाइन्छ हामी चाहिँ होइन, चट्ट लगाएर फुकालौँ। कस्तो डह्रो हो नि। फाइनली गाइज होइन, अब म चाहिँ चट्ट लगाएर फेरि धान काट्नको लागि जाँदैछु आफ्नो हतियार लिएर। देख्न सक्नुहुन्छ मेरो हतियार चाहिँ यस्तो कतारी टाइपको छ, कतारबाट बुवाले ल्याउनु भएको हो होइन। अब म चाहिँ जाँदैछु। ल यता नेपालको हालत यस्तै हो गाइजहरू होइन, यस्तो पहिरो गएको। टक्क खानासाना खाएर होइन म चाहिँ निस्केको धान काट्नको लागि। आज हाम्रो चाहिँ धान काट्ने धान पाकेको रहेछ कि गाइजहरू होइन। अनि त्यसपछि मैले चाहिँ आज धान काटौँ भनेर, अनि आज स्कुल पनि बिदा छ नि त, त्यही भएर चाहिँ हामी धान काट्न जाँदैछौँ। आज फेरि हाम्रो यता रोड सफा गर्दै आएको छ कि डोजरले होइन, त्यो भिडियो पनि म हाल्छु यदि म त्यहाँसम्म पुगेँ भने होइन। अब चट्ट लगाएर हामी चाहिँ जाँदैछौँ। यस्तो छ अवस्था देख्न सक्नुहुन्छ। अब के गर्ने गाइज, गाउँमा बसेपछि यतिको दुःख चाहिँ गर्नै पर्छ। त्यस कारणले हामी चाहिँ गाडी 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 बन्द भइसक्यो गाइज, रोड पनि यस्तो बन्द भइसकेको छ। यता चाहिँ आज डोजर आएको थियो र यता बाटो सफा गर्दै गएको छ। देख्न सक्नुहुन्छ कस्तो कच्ची बाटो थियो, तर अहिले चाहिँ सफा गरेर दामी बनाएका छन् होइन। यस्तै हो। अब सफा पनि गर्नुपर्छ गाइज होइन, किनकि आज अब त धान यहाँ पराल ल्याउन पर्छ नि त हामीले, त्यस कारणले चाहिँ हामीले सफा गरेका छन्। ए बाल बनाएछ गाइजहरू होइन, रोड त दामी भएछ। कस्तो कस्तो थियो भने कस्तो खत्तम थियो कि पुरा, यो यस्तो थिएन बाटो। सफा गरेर चाहिँ एकदम दामी बनाएछ, देख्न सक्नुहुन्छ दामी बनाएछ कि रोड चाहिँ दामी भएछ गाइज होइन। यता तलै कराइरहेको छ र अब हामी चाहिँ चट्ट लगाएर त्यहाँ गएर तपाईँहरूलाई देखाउँछु कस्तो लाग्छ भनिदिनु होला। यस्तो बबाल, तर यत्तिको बनाइदिएपछि चाहिँ ट्र्याक्टर आउँछ कि अब धान पराल यस्तो दाउरा साउरा ल्याउनको लागि चाहिँ एकदम बेस्ट हुन्छ कि यत्तिको बनाइदिएपछि चाहिँ। दिन सक्नुहुन्छ यहाँ यस्तो थियो नि, सब बाटो यस्तै थियो कि दिन सक्नुहुन्छ यस्तै थियो, तर अहिले दामी भएको छ। सफा गरिदिएपछि चाहिँ राम्रो भएको छ। ल गाइज होइन, अब हामी चाहिँ फाइनल्ली खेततर्फ आइपुग्न लागिसकेका छौँ। अब अघि बिहान चाहिँ म गोरुलाई घाँस हाल्न आएको थिएँ होइन, अनि अहिले चाहिँ म धान काट्न आएको छु। यता चाहिँ हल्का सफा गरेर रहेन त मात्र, यसपालि चाहिँ दामी बनाएर रहेछ गाइज होइन, रोड दामी भएको छ। म चाहिँ अब जाँदैछु हाम्रो गोठ, यो गोठ हो हाम्रो होइन, यता केराहरू छ। भ्यू दामी देखाएको छ गाइज होइन, यता हरियाली दामी छ, भ्यू नि दामी देखाएको छ, देख्न सक्नुहुन्छ।
गाइस होइन, अब म चाहिँ यता आइपुगिसकेको थिएँ, तर मम्मीले मलाई चाहिँ अलिक तिर्खा लाग्छ भनेर पानी लिन पठाउनु भयो। म एउटा बोतल दिएर म चाहिँ पानी लिएर जान्छु। के गर्ने गाइस, गाउँमा बसेपछि दुःख गर्नुपर्छ होइन। ए हाम्रो कान्छो बुवाको नि पाकेको छ, यता देख्न सक्नुहुन्छ। र यता चाहिँ काटिसकेको छ, देखाउँछु त भने। म पानी लिन जाँदैछु। र यता देख्न सक्नुहुन्छ, यता तल चाहिँ धान काटिसकेका छन्। र यो पनि हाम्रै हो होइन, यो सब हाम्रै हो कि, यो सबै पुरै हाम्रै हो। र यो माथिको चाहिँ होइन, यता तल तलको हो। म चाहिँ पानी लिन जाँदैछु। लास्टै गर्मी छ गाइस, देख्न सक्नुहुन्छ घाम यस्तो चर्क्या नि, लास्टै गर्मी छ होइन। अब के गर्ने, म चाहिँ आइपुगिसकेको छु यता पानी भर्नको लागि। यहाँ हाम्रो मोल रहेको छ कुवा, कुवामा पानी चाहिँ बबाल छ गाइजहरू। अब भर्ने चाहिँ कसरी, यस्तो बोतल लिएर आइहाल्यो, अब भर्ने कसरी, अब आइहाल्यो त मलाई गाह्रो। फाइनली गाइज होइन, म चाहिँ पानी लिएर यता हाम्रो खोलामा आएको थिएँ होइन। यता देख्न सक्नुहुन्छ यहाँको झर्ना यस्तो बबाल छ नि, बबाल छ गाइज होइन। झर्ना चाहिँ दामी झरेछ कि। मैले चाहिँ पानी यहाँबाट भर्यो है। अब जाँदैछु, टक्क एक बोतल पानी लगेपछि पुगिहाल्छ नि यति त। यहाँ हाम्रो कुलोको अवस्था यस्तो छ। अब जाँदैछु। सो फाइनली गाइज होइन, अब म चाहिँ धान काट्न आइपुगिसकेको छु आफ्नो खेतमा। यता देख्न सक्नुहुन्छ, यति चाहिँ काटिसकेका छन्। अब म चाहिँ धान काट्छु होइन, तर यहाँ हाम्रो अमला चाहिँ अस्ति नैको चाहिँ धेरै थियो, तर आज चाहिँ त्यति धेरै रहेनछ। यसपालि चाहिँ देख्न सक्नुहुन्छ बबाल छ अमला होइन, धेरै छैन, यति नै हो। हाम्रो मम्मी काट्दै हुनुहुन्छ। ल अब म पनि काट्छु। ल गाइज होइन, अब म चाहिँ धान काट्न जाँदैछु। आहा, यस्तो गर्मी छ गाइज होइन, खदाएर धान काट्दैछु। धान काटेपछि फेरि यस्तो गरेर मिलाएर काट्नुपर्छ। फाइनल्ली गाइज होइन, अब मैले चाहिँ चट्ट लगाएर धान सान काटिसकेँ। अनि त्यसपछि चाहिँ मलाई भोक लागेको भएर मैले एउटा बिस्कुट लिएर आएको थिएँ। अनि अब म चाहिँ बिस्कुट खान्छु।
अनि त्यसपछि घरतिर जान्छु है त गाइजहरू। देख्न सक्नुहुन्छ बिस्कुट फेरि बबाल हालेछ होइन, यस्तो अगाइन्छ नि। यति बिस्कुट खाएर म चाहिँ घर गएर फेरि पसल गएर आफ्नै तरिकाले खानुपर्छ होइन, यतिले त अगाइँदैन नि त हामीलाई त। फाइनली गाइज होइन, अब म चाहिँ घरतर्फ जाँदैछु होइन। अब म चाहिँ यता माथि आइपुगिसकेको छु, देख्न सक्नुहुन्छ तपाईँहरूले। अब म चाहिँ यहाँ तलबाट आएको देख्न सक्नुहुन्छ। म चाहिँ होइन यहाँबाट आइपुगिसकेको छु। टक्क लाएर म यहाँ गाई धान काटेर आएको होइन, यता नि काटिसकेका छन् होइन। अब म यता यता हुँदै आएको, बाटो उकालो छ गाइज। अब म चाहिँ घरतिर जाँदैछु। चट्ट बिस्कुट सिस्कुट खाएर म चाहिँ अब घर जान लागेको। घर गएर अब हल्का काम होला घरको, अनि घरमा गएर हल्का काम गरेर अनि त्यसपछि भिडियो अपलोड गर्छु। तपाईँहरू सबैजनाले मिलेर हेरिदिनु होला र साथ सपोर्ट गरिदिनु होला। तपाईँहरू सबैजनाले माया गरिदिनु होला। अब आजको भ्लग यति नै हुन्छ। तपाईँहरू सबैजना मिलेर सब्सक्राइब गरेर सपोर्ट गरिदिनु होला। तपाईँहरू सबैजना मिलेर सब्सक्राइब गरिदिनु होला। आजको भ्लग नै अलि रमाइलो नै भएको छ। म चाहिँ फेरि यता गाउँतिरको काम, गाउँमा काम गरेको भ्लग हाल्छु, त्यो सबैजनालाई थाहा नै छ। र तपाईँहरूले यदि मेरो च्यानलमा सब्सक्राइब गर्नु भएको छैन भने गएर सब्सक्राइब गरिदिनु होला र भिडियो फुल हेरिदिनु होला भन्दै म आजको भिडियो यहीँ अन्त्य गर्न चाहन्छु। त धन्यवाद, जय नेपाल।